देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। नमस्कार, म पारस श्रेष्ठ। यति बेला चिया चौतारीदेखि विभिन्न गाउँ, सहर र विभिन्न चोकमा पनि र सहरका विभिन्न फल्चाहरूमा पनि चुनावी गन्थन मन्थन भइरहेको अवस्था छ र पछिल्लो समय उम्मेदवारहरू विभिन्न ठाउँमा देशका 165 निर्वाचन क्षेत्रमा घर दैलो कार्यक्रममा छन् र त्यहाँ उम्मेदवारहरूले विभिन्न पार्टीका उम्मेदवारहरूले विभिन्न खालका गतिविधिहरू देखाइरहेका छन्। कोही लम्पसार पर्ने, कोही भाले बोक्ने, कोही डमीसँग मत माग्ने लगायतका कार्यहरूले यति बेला उम्मेदवारहरू विवादित भएका छन् र कसैले पानीलाई बेच्नुपर्छ रोनाल्डोलाई ल्याएर 2 खर्ब 2 अर्ब लगायतका विभिन्न विषयहरू पनि उठान भइरहेका छन्। यो सँगै यति बेला हामी भक्तपुरको क्षेत्र नम्बर 1 मा छौँ र भक्तपुर नगरपालिका 2 मा छौँ र यो सँगै यस क्षेत्रमा विशेष गरेर नेमा किपाको चाहिँ लगातार जित हुँदै आएको छ र यसपटक कतिपयले भनिरहेका छन् देशमा घन्टीमय भएको छ र घन्टीमय भएसँगै सबै क्षेत्रमा घन्टीले नजिते पनि विभिन्न ठाउँमा विभिन्न नेताहरूलाई घन्टीले धक्का दिनेछ अथवा मत काट्नेछ र त्यसले गर्दाखेरि अन्य दलले जित्न सक्ने धेरै सम्भावना रहेको पनि कतिपयले विश्लेषण गरिरहेका छन्। र यो सँगै देशमा अहिले जेनजी आन्दोलन पश्चात हुन लागेको जुन आम निर्वाचन छ, यो निर्वाचनमा कसको सरकार बन्ला अथवा स्थायी सरकार बन्ला कि नबन्ला भन्ने खालका तर्क वितर्कहरू पनि बनिरहेका छन् र यो सँगै आम जनताले यो अस्थिर सरकार बनेका कारण जेनजी आन्दोलन भएको र एउटा खालको विस्फोट भएको भन्ने खालका तर्कहरू पनि गरिरहेका छन् र जेनजीको आन्दोलन र उनीहरूको माग पुरा नभए पश्चात यो निर्वाचन पश्चात पनि जनताको असन्तुष्टिको बम फेरि पड्किन सक्ने पनि कतिपय विश्लेषकहरूले बताइरहेका छन्। र यो सँगै क्षेत्र नम्बर 1 मा चाहिँ के छ त माहौल, के हुन्छ चुनावी गन्थन मन्थन, यसका विषयमा हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्न गइरहेका छौँ र यस क्रममा जनडबलीमा तपाईँलाई स्वागत छ, सम्पूर्णलाई स्वागत छ। हजुरको परिचय र अहिले चुनाव कतिको लागिरहेछ, तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
धन्यवाद सर। अब सारा देश चुनावमै भएपछि भक्तपुरलाई नछुने कुरो भएन। भक्तपुरमा पनि अब एक किसिमको चुनावी माहौलहरू तातिसकेको छ। हालाकि अहिले चुनावी माहौल तातिरहँदा अहिले पहिलाभन्दा एकदम फरक ढङ्गले सोचिराखेको छ, किनभने परम्परागत दलभन्दा फरक दलहरू पनि यो पटक चुनावी प्रतिस्पर्धामा छ र त्यो सँगसँगै भक्तपुरकै विकासको मोडल पनि लिएर आइराखेको अवस्था छ। योभन्दा पहिलाका दलहरूले भक्तपुर विकासको मोडल होइन, अरू अरू विषयहरू चाहिँ धेरै उठान गरेको देखियो। तर यो पटक चाहिँ साँच्चीकै हामी भक्तपुरवासीलाई हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक उत्थान कसरी हुन्छ र हाम्रो जनजीविका हिजोभन्दा अब थप सजिलो कसरी हुन्छ त्यतापट्टि सोच्ने मतदाताको खोजीमा चाहिँ अहिले हामी भक्तपुरवासी सारा छौँ।
हस्, हामी अर्का व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। हजुरको परिचय र अब तपाईँले कस्तो खालको उम्मेदवार खोज्नुहुन्छ बताइदिनुहोस्।
धन्यवाद। म चाङ्गुनारायण नगरपालिकाको वडा नम्बर 7 को मान्छे हुँ, व्यक्ति हुँ, म पनि मतदाता हो। तपाईँको यो देशमा चाहिँ अब एकदम बेथितिहरू, अन्याय अत्याचार धेरै हुने, आफ्नो पावर पुग्यो भने जे पनि हुने, पावर छैन भने केही गर्न नसक्ने, सानालाई के भन्छ, सानालाई ऐन ठुलाले ऐन भने जस्तै भइसक्यो। त्यही भएर यो चाहिँ अलिक बेथितिको उ गरौँ भनेर अब हामीले चाहिँ भोट चेन्ज गर्नुपर्छ। यहाँ अब नेमा किपा मात्र भनेर पनि भएन, यहाँ पनि सबैलाई थाहा नभएको कुरो भएर अलिकति यसो प्रख्यात गरेर चर्चित ल्याएर मिलाउनुपर्छ भन्ने कुरामा गरेर चुनाव चाहिँ धेरै लागेको छ।
हस्, हामी अर्का व्यक्तिसँग कुराकानी गर्ने प्रयासमा छौँ। हजुरलाई स्वागत छ र यो पटकको निर्वाचनमा पुरानै सांसद दोहोरिएला अथवा उहाँहरूकै विरासत जोगिएला कि नयाँ पुस्ता अथवा युवा पुस्ताको चाहिँ यहाँ उदय हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नमस्कार,
अलिक ठुलो स्वरले।
जुन भदौ 23 र 24 गतेको घटना पश्चात जुन अहिलेको यो विगतका सरकारहरू, गणतन्त्रको सरकार विफल भएर जनता जुन किसिमको एउटा राज्यले आन्दोलन बेहोरेको छ, क्षति बेहोरेको छ, उक्त आन्दोलनबाट अहिले जुन हुन लागेको निर्वाचन, यसलाई चाहिँ तपाईँको मध्यावधि चुनाव भनिन्छ, आम निर्वाचन भन्दा पनि। यदि त्यही सरकारलाई नै दोहोऱ्याउने हो, पुनः त्यही संसदलाई नै दोहोऱ्याउने हो भने यो चुनावको अर्थ नै रहँदैन। यसले नयाँ परिपाटी नयाँ शक्तिको रूपमा अथवा नयाँ विचार, गणतान्त्रिक धारभन्दा फरक पार्टीको विचार बोकेको पार्टीहरू अगाडि आउनुपर्छ र नयाँ शक्तिहरू अगाडि आउनुपर्छ भन्ने मेरो मान्यता नै हो। जुन अहिलेको हिसाबले देश दौरानमा गइरहेको छ, यदि यही गणतान्त्रिक पार्टी अथवा पुरानै पार्टीहरू सरकारमा या सत्तामा गएको खण्डमा देशै नरहने अवस्थामा पुगिसकेको हुनाले अहिलेको अवस्थामा चाहिँ तपाईँको नयाँ अनुहार र नयाँ शक्ति जसले देश बनाउन सक्छ, जसले हिन्दू अधिराज्य ल्याउन सक्छ, जसले राजासहितको प्रजातन्त्रलाई मान्छ, त्यस्तो पार्टी आउनुपर्छ। मेरो विचारमा मलाई चाहिँ त्यो लाग्छ।
यससँगै हामी अर्का व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको परिचय र अब यो देशमा चाहिँ कुन दलले चाहिँ जनताको आवाज उठाउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
नमस्कार, म श्याम बास्तोला। अब हाम्रो यो अहिले देशभरि नै एउटा माहौल चलिरहेको छ कि घन्टीमय बन्दैछ भन्ने एउटा माहौल चलिरहेको छ। त्यसले गर्दा अब पनि एउटा यो देशमा एउटा ठुलो परिवर्तनको पनि खाँचो छ। त्यसले गर्दा अब हामीले चाहिँ नि सबै पार्टीहरूले गरे ओरे अहिलेसम्म गरे 35 वर्षदेखि गरिरहे हामीले हेरिरहेका छौँ। अहिलेसम्म कुनै परिवर्तन यताउति आएको छैन। गणतन्त्र ल्याएँ यो ल्याएँ भन्छन्, तर ल्याउनु त ल्याए, तर सिंहदरबारमा मात्रै आयो। हाम्रो समाजमा हाम्रो टोल टोलमा चाहिँ नि त्यो गणतन्त्रको आभास नै भइसकेको छैन। त्यसले गर्दा अब हामीलाई चाहिँ नयाँ युवाहरूको खाँचो छ र नयाँ युवाहरू चुनावमा चाहिँ नि जितेर आएर केही नयाँ तरिकाले नयाँ सम्भावनासहित नयाँ तरिकाले काम गर्नु भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
यससँगै हामी अर्का व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ र तपाईँलाई चाहिँ यो चुनाव कतिको लागिरहेछ, कतिको उत्साहित हुनुहुन्छ मतदान गर्नका निमित्त, मत गर्नुहुन्छ, मत हाल्नुहुन्छ कि हुन्न योचोटि?
यसपालि अब भक्तपुर विशेष हुनेछ। मलाई विश्वास लाग्दछ कि देशव्यापी जुन घन्टीमयको प्रभावले भक्तपुरलाई पनि बढार्नेछ भन्ने चाहिँ यहाँका जनताहरूले चाहिँ घर घरमा मन मनमा त्यसरी चाहिँ कुराहरू चाहिँ भइरहेको हिसाबले पनि भक्तपुरमा अब घन्टी बज्छ भन्ने चाहिँ मेरो विश्वास छ।
हस्, यससँगै हामी अर्का एक अग्रज व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँले मतदान गरेको चाहिँ कति वर्ष भयो, कतिचोटि मतदान गर्नुभयो,
कति वर्ष भन्दाखेरि अब मेरो नागरिकता त 2018 सालको होइन भन्दाखेरि म चाहिँ मेरो घर पहिले भक्तपुर वडा नम्बर 10, अहिले 2 भयो। अब 10मा, अब 10बाट हामी 10बाट 6मा बसिरहेका छु अहिले वडा।
कतिचोटि मतदान गर्नुभयो?
भन्दाखेरि हामी पहिले यही हो, पहिले चाहिँ के हेजुको 38 साल होइन, 38 साल हो है। हेजु भन्दाखेरि हात र गाई, गणेशबहादुर खत्री गाई चिन्ह, कनकप्रसाद हेजुको चाहिँ हात चिन्ह, हात। अनि अरू अरूको छ चाहिँ ईश्वरी साईको याद भएन, सावित्री गिरीको भैटो, अनि के के, अनि गोपाल भन्ने पार्टीको तरवार, अनि यो जुन चाहिँ यो पहिलेको यो चाहिँ मदन कृष्ण श्रेष्ठ भन्ने त्यहाँ हाम्रो सुकुल ढोकाको थियो, त्यसको छाता हो। अब त्यो बेलादेखि त राम्रोसित याद छ मलाई, 38 सालदेखि हो। त्योभन्दा पनि याद कसरी भयो भनेदेखि पहिले यो हाम्रो नेपाल किसान सङ्गठन थियो पहिले 22 सालमा हाम्रो ठुलो दाइ रामकृष्ण बासुकोला भन्ने 22 सालको सदस्य थियो यही नेपाल किसान सङ्गठनको। अनि चाहिँ 25 पैसा जुन चाहिँ शुल्क दिएर ऊ चाहिँ सदस्य बनिराखेको छ, अहिले पनि प्रमाण मसँग छ। दाइ बित्नु भयो त्यो बेलादेखि त्यो अब चाहिँ सबैजनाले अब यो हामी यस्तो त्यस्तो हामी चाहिँ भूमि सुधार ल्याएँ ते ए भनेको कुरा सबै मलाई झुट जस्तो लाग्यो। हुनु त होला, जस्तै बाबुकाजी बासुकोला भयो, हामी ब्यासीको 10 नम्बर वडाको शिवभक्त बासुकोला भयो होइन, उहाँहरू चाहिँ शिवभक्त बासुकोला जति लेख्छ जति हामी चाहिँ 2026-27 सालतिर होला बाबुकाजी बासुकोलाको मकैको भोखा के भन्ने मकै भोको के भन्छ भोगा अनि नारायण भक्त लाखेको चाहिँ सुकुन्डा, त्यो बेला चाहिँ शारदा माध्यमिकमा चाहिँ भोज खसाल्ने थियो। हामी बालक थिएँ, बालक छु हामी। त्यो बेलादेखि हामी चाहिँ भर्याङ बोकेर पम्पलेट टाँस्न जाने, जुन चाहिँ नारायण भक्त लाखेको चाहिँ वरपर त्यो बेलादेखि। अब त्यसो हुँदा अब चाहिँ दिएको त महेन्द्र सरकारले दिएको हो भूमिसुधार भनेर किसानहरूलाई चाहिँ त्यही हो सरकार त गरेको।
हस्, हामी
अनि अब अहिले आएर हामीलाई केमा चित्त बुझेन भनेदेखि हुँदा हुँदै हुँदा हुँदै आउँदा आउँदै आउँदा आउँदै म चाहिँ अब 14 साल हुनु त के अब 18 साल भन्नु पऱ्यो नायिका होइन। अहिले आएर प्लानिङ आयो, प्लानिङ जुन चाहिँ नगरपालिकाले प्लानिङ गर्नुभयो, अब कमल म्यापमा गर्नुभयो होइन, कमल विनायकदेखि ढोकादेखि चाहिँ भट्कियापाटी भन्छ लान्चा फल्चा त्यसको नाउँ, त्यहाँसम्म चाहिँ कति 125 फिट बाटोदेखि छोडेको छ। अनि चाहिँ यो उमा के लिवालीमा गरेको छ, च्यामासिंहदेखि चाहिँ देवनाथसम्म बाटोदेखि छोडेको छ, एक एक किता कति छोडेको छ।
छोटोमा गर्ने,
अब हाम्रो चाहिँ पुरानो पुरानो अब मानदेवको पालाको चाहिँ बाटो छ कि ब्यासीदेखि चाङ्गु जाने बाटो निष्कासन भएर, अब त्यसमा चाहिँ जुन चाहिँ एक पैसा लगानी नगरिकन जुन चाहिँ नगर विकासले बाटो चाहिँ फराकिलो गरेर चाहिँ बनाइसकेका बाटोलाई पनि एक दान यति चाहिन्छ त्यति चाहिन्छ भनेर हामीलाई दुःख दियो। र नक्सा पास गरेर त्यही बाटोमा चाहिँ छोड्नुपर्ने जति छोडेर चाहिँ घर बनाएर सानो घर बनाएर बसिरहेको। अब
हामी तपाईँसँग फेरि अर्को र हामी युवा पुस्तातिरै लाग्यौँ। र अब तपाईँ उम्मेदवार छान्दाखेरि पार्टी हेर्नुहुन्छ कि व्यक्ति हेर्नुहुन्छ?
यस्तो हुन्छ, अहिलेको अवस्था अनुसार जुन अहिले देशमा भइरहेको अवस्था र त्यसलाई निहाल्दाखेरि अहिले जनतालाई चाहिएको भनेको विधिको शासन र भ्रष्टाचार अन्त्य। विधिको शासन र भ्रष्टाचार अन्त्य भइसकेपछि नेपालमा एउटा सुशासन कायम हुन्छ। त्यसैको लागि अब यसमा सम्भव भनेको अहिले देखिएको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ सम्भव धेरै युवाहरूले आश पनि गरेका छन्। यसमा अधिकांश युवाहरूले आश पनि गरेको छ। सबै नेपाली जनतालाई चाहिएको भनेको विधिको शासन र भ्रष्टाचार अन्त्य।
र हामी अर्का व्यक्तिसँग गन्थन मन्थन गर्ने प्रयासमा छौँ। हजुरको परिचय र अब यो निर्वाचनमा चाहिँ कस्तो खालको सरकार बन्छ जस्तो लाग्छ तपाईँले? कस्तो खालको सरकार आए चाहिँ जनताका समस्याहरू गुनासाहरू उठान गर्छ होला, समाधान गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
मेरो नाम लक्ष्मीनारायण कोली हो। यो दुईवटाको मान्छे म। यो सरकार 5 वर्ष टिक्न नसकेरै हाम्रो भविष्य यस्तो हो। बच्चाहरू सबै विदेश छ। यो सरकार 5 वर्षसम्म जसले चलाउन सक्छ अनि राम्रो हुन्छ भन्ने लाग्छ।
र हामीसँग अर्का व्यक्ति हुनुहुन्छ। अहिले चाहिँ चुनावमा कतिको घर दैलो गर्न आएका छन् उम्मेदवारहरू, तपाईँको परिचयसहित?
मेरो नाम कृष्णराम कोच हो, म 82 2 वटा। अहिलेसम्म अरू पार्टीले यो जेनजीको आन्दोलनले गर्दाखेरि अरू पार्टीले चाहिँ भोट माग्न आउन सकेको छैन। यो घन्टी बाहेक अरूले भोट माग्न आएको छ।
तपाईँको मत चाहिँ परिवर्तन हुन्छ कि पुरानै दललाई जान्छ?
अब यो भक्तपुरको परिस्थिति हेर्दाखेरि परिवर्तन गर्नै पर्छ। जुन कि हामी 35-36 वर्ष नेपाल मजदुर किसान पार्टीलाई जिताएँ होइन, उहाँहरूको क्रियाक्रम हेर्दाखेरि चेन्जै गर्नुपर्छ। एकजना संसदमा गएर उहाँले केही गर्न सक्दैन। जुन कि संसदमा धेरैजना जान सक्ने चाहिँ उम्मेदवार चाहियो। अब यो भक्तपुरमा भनेको एक सिटबाट हुने भएर यसलाई जिताएर केही हुनेवाला छैन, मत मात्र खेर खानु हो।
हस्, हामी अर्का व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको परिचय र पुराना सांसदले यहाँभन्दा पहिलो यहाँभन्दा अगाडि जित्नुभएका सांसदले चाहिँ कतिको कामहरू गर्नुभयो अथवा जनताका समस्याहरू समाधान गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
संसदज्यू भयो जानुभयो, संसदज्यू भएर जानुभयो, अहिलेसम्म भक्तपुरको यो यताउता काम गरेको भनेको केही खोइ पत्तो छैन भक्तपुरमा। भयो यस्तो त्यस्तो भनेर अमेरिका यस्तो त्यस्तो भनेर कुरा मात्र गरे भक्तपुरको कुरामा के छ र? भक्तपुरको जनतालाई मेयरले यो निवा इटापाको जग्गा एकीकरण भइराखेको जनतामाथि दुःख दिइराखेको एउटा शब्द अहिलेसम्म प्रेम सुवालले उठाएको छैन। खै जग्गा उहाँले भन्नुभयो यो नगरकोट जाने बाटो भक्तपुर नगरपालिकाले बनाएको भनेर म बच्चैदेखि भएको नगरकोट जाने बाटोमा भक्तपुर नगरपालिकाले बनाएको भनेर आश्वासन दिनुहुन्छ उहाँ। उहाँले झौखेल जाने बाटो पहिलादेखि झौखेलको मान्छे कहाँबाट हिँड्नु भएको होला, नौटी जाने बाटोमा कहाँबाट हिँडेको होला, के उहाँले आँखा चिम्लेर हिँड्नुभएको छ? त्यहाँलाई त हामी यतिको वर्ष त्यो विदेशीको मात्र कुरा गरेर आफ्नो छोराछोरीहरू विदेशमा पठाउने, आफ्नो अर्काको छोराछोरीहरू विदेशमा पठाउने यो त हुँदैन। यो त आफ्नो छोराछोरीहरू विदेशमा पठाउने जनताको पठाउनु हुँदैन है, हाम्रो भक्तपुर नेपालीमा पढाउनु पर्छ भनेर ऊ आश्वासन दिने यस्तो कर्तव्य गरेर खै उसले संसदमा गएर के कुरा गर्नुभयो? त्यसले यहाँको मान्छे पोखरी बनायो, पोखरीमा घर बनाउनुहुन्छ, स्कुल बनाइराखेको छ, यतिको व्यक्तिको त्यहाँ माखल तलमा जग्गा घर बनायो, उनीहरू नक्सा दिन्छन्, नक्सा दिएर पनि घर बनाएको जग्गामा फेरि त्यो पोखरी उखाल्ने भन्छ। यो भक्तपुर नगरपालिका आलिगजा भन्छ। म बच्चादेखि थाहा भएको, हामी त्यहीँ दिसा पिसाब गरेर त्यहीँ पानीले चाक धोएर बसिराखेको। भक्तपुर नगरपालिका वडा समिति बनाइराखेको नापुक्चा भन्छ, त्यो पनि ऊ मासेर त्यो बनायो, बासी स्कुल बनायो, प्रभात स्कुल बनायो, उनीहरूले जे गर्नु परी मन परी गरेर गरिराखेको छ।
हामी फेरि तपाईँसँग आउनेछौँ। हामी अर्को आयो फेरि। अब चाहिँ यो चुनावबाट स्थिर सरकार बन्छ भन्ने तपाईँमा कतिको विश्वास लागेको छ? कि बन्न सक्ला कि नसक्ला?
थोरै थोरै शङ्का भए पनि हामी आशावादी छौँ र यो पटक सारा नेपाली जनताले चाहिँ अरू नगरे पनि कमसेकम स्थिर सरकार बन्न सकोस्। किनभने हाम्रो नेपालको सन्दर्भमा सबैभन्दा ठुलो समस्या भनेको त्यो एक सिट जित्ने, दुई सिट जित्ने पार्टीले गर्दा हो। धेरै पार्टी भए, यति धेरै पार्टी भए कि त्यसमा चाहिँ स्थानीय सवाल पनि उठाउन सक्दैनन्, केही विषयवस्तु पनि त्यसले निराकरण पनि गर्न सक्दैन। अब यहाँ यतिसम्म भयो कि सांसदहरू अहिले भक्तपुरकै कुरो गर्ने हो भने मै भक्तपुरवासी हो, हाम्रो जितिराख्नु भएको माननीयजी र मेरो घर धेरै फरक छैन, तर मैले उहाँलाई कहिले पनि त्यो जितिसकेपछि कहिले पनि हाम्रो घर दैलो आएर या हाम्रो समाजमा आएर तपाईँहरूको समस्या के छ वा मैले यस्तो यस्तो समस्या देखिरहेको छु भनेर त्यो समस्याहरू उठान गरेको छैन। किन गर्नुहुन्न भन्दाखेरि त्यो उठान गरेर उहाँले त्यो सरकार स्तरमा, राष्ट्रिय स्तरमा त्यो सम्बोधनै गराउन सक्नुहुन्न। त्यो भएर मलाई चाहिँ के लाग्छ भने अब गर्ने भनेको, अबको यो चुनावले गर्ने भनेको सारा जनताले, भक्तपुरवासीले मात्र होइन, कमसेकम पनि त्यस्ता ठुलो दललाई दिनु पर्यो जसले पुरै राज्यलाई कमसेकम 5 वर्षसम्म लगाउन सकोस्। यो एक सिटे, दुई सिटे, यो सबै पार्टी अब चाहिँ लगभग बन्द हुनुपर्छ। यो चाहिँ सानो सानो, यो चाहिँ हाम्रो नाङ्लो पसल हो, यो नाङ्लो पसलको व्यापार अब बन्द हुनुपर्छ।
र हामी अर्का व्यक्तिसँग गन्थन मन्थन गर्न गइरहेका छौँ। अब यो पुराना सांसदले यहाँबाट जितेर अथवा निर्वाचित भएर गएका सांसदले आफ्ना प्रतिबद्धता अथवा एजेन्डा प्रस्तुत गर्छन् निर्वाचन अगाडि, त्यो प्रतिबद्धता चाहिँ कतिको पुरा गरेको पाउनुभयो?
अब उहाँको समस्या धेरै छन् होइन, अब यहाँका स्थानीयहरू पनि धेरै समस्याहरू छन्। संसदमा उहाँले के बोल्यो त्यो सबै रेकर्डमै छन् होइन। उहाँले चाहिँ विदेशीलाई गाली गर्नु बाहेक आफ्नो स्थानीय जनताको समस्याको उजागर पनि गरेको छैन। त्यो हिसाबले पनि जस्तै अब भक्तपुरको कुरै छोडौँ, अब चाङ्गु पनि त एक नम्बर क्षेत्रमा पर्छ नि। उहाँ चाङ्गु नगरमा जानुभयो कि भएको छैन, त्यहाँको जनताहरूले चाहिँ गुनासो गरिरहेका छन्। त्यो हिसाबले पनि उहाँलाई अब जिताएर पठाउनु भनेको भक्तपुर जनताको लागि अभिशाप।
हस्, हामी फेरि कार्यक्रमलाई निरन्तरता दिनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। हामी जनडबलीमा चुनावी गन्थन मन्थन गरिरहेका छौँ र यसलाई निरन्तरता दिने क्रममा छौँ। हजुरलाई मेरो एउटा प्रश्न अर्को व्यक्तिलाई, यो अब चुनावबाट चाहिँ तपाईँलाई विकास चाहिएको कि सुशासन चाहिएको, के चाहनुहुन्छ?
हामीलाई त दुइटै चाहिन्छ, विकास पनि चाहिन्छ, सुशासन पनि चाहिन्छ। जुन वर्तमान परिस्थितिले निम्त्याएको घटनाहरू छन् यी सबै विकास नभएर र देशमा स्थिर सरकार नहुनुको कारण नै हो। र सुशासन जहाँसम्म लाग्छ मैले भनिराख्नु पर्दैन, आज 3 करोड नेपालीलाई थाहा छ देशमा आयात भन्दा पनि देशमै रोजगारी गर्न सिर्जना गर्न नसक्नाले, गणतन्त्र सरकारले देशमै रोजगारी गर्न नसक्नाले तिनकै तपाईँको दिनुपर्ने अवस्था छ। यी सबै चिजबाट अब देशलाई मुक्त गर्न र देशमै उद्योग धन्दा कल कारखानाहरू र तपाईँका विकासका प्रणालीहरू ल्याउनका लागि भए पनि मैले अघि पनि भने, जुन प्रणालीको विरुद्ध जेनजी युवाहरूले विद्रोह गरेको थियो त्यसै प्रणालीलाई फेरि दोहोऱ्याउने हो भने अथवा यो प्रणालीको विरोध विश्वको कुनै पनि इतिहासमा अहिलेसम्म सायद यो खालको द्वन्द्व पश्चात त्यही प्रणालीका त्यही धारका भनौँ, म त्यही धारै भन्छु यहाँलाई, गणतन्त्रकैलाई नै टेवा पुग्ने परिपाटीहरू पूर्ण जिउँदो भएको मैले देखेको छैन, मैले सुनेको पनि छैन। त्यसको एकमात्रै विकल्प मैले भनिरहँदा म अलि बढी नै हिन्दू धर्मलाई मान्छु, हिन्दू धर्मप्रति आस्था राख्छु र सनातन हिन्दू अधिराज्य हुनुपर्छ र हुन्छ भनेर म हिँडेको भएको हुनाले अहिलेको परिपाटी गणतन्त्रको अलग धार भनेर बनेर हिँडिरहेको एकमात्रै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब देशको नेतृत्व लिनुपर्छ र देशलाई अझ बलियो सूत्रमा लानुपर्छ भनेर चाहिँ यो किसिमको कुराहरू गरिरहँदा आज नेपाली जनताले हिन्दू राष्ट्र र राजाको पक्षमा उभिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा पार्टी छ जसले अहिले देशलाई पूर्ण जिउँदो
हस्, हामी फेरि तपाईँसँग आउनेछौँ र हामी तपाईँसँग गन्थन मन्थन गर्ने क्रममा छौँ। र अहिले चाहिँ अब यो राजनीतिमा युवा पुस्ताको कतिको उदय भएको देख्न चाहनुहुन्छ, कति प्रतिशत चाहिँ अथवा आउनुपर्छ जस्तो लाग्छ? युवाको चाहिँ खाँचो छ कि छैन यो राजनीतिमा अथवा संसदमा चाहिँ?
युवाहरू त आवश्यकै छ, युवाहरूले गर्नुपर्छ। तर पुराना अब जुन हाम्रा चाहिँ नि अब अहिले बुढा नेता भनिरहेको छ उहाँहरूतिरसित चाहिँ नि सकारात्मक सर सल्लाह लिएर अनिखेरि युवाहरूले चाहिँ नि शासन गरे सबभन्दा राम्रो हुन्छ। युवाहरू चाहिँ नि लगभग 60% युवा र अलिकति एजेड चाहिँ नि 40% राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
र गर्ने क्रममा छौँ। यो क्षेत्रको समस्या चाहिँ, मुख्य समस्या चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
अब यो क्षेत्रको समस्या भन्दा पनि समस्या त अहिले यो क्षेत्र मात्रै होइन, नेपाल अधिराज्यभरि नै समस्या छ। तर एउटा वास्तविक राम्रोसँग त्यस चलाउन नसकिने सरकार नै भएको कारणले गर्दाखेरि समस्या त धेरैतिर उत्पन्न नै छ।
यो सँगै हामी अर्का व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। यो देशलाई चाहिँ अथवा यो क्षेत्रबाट निर्वाचित भएर जाने सांसद चाहिँ देशका लागि आवाज उठाउने हुनुपर्छ कि एउटा क्षेत्रलाई मात्रै सीमित रहेर आवाज उठाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सांसद भएर गएपछि त देशकै लागि गर्नु पर्यो, क्षेत्रको लागि मात्र गरेर भएन होइन। हामीले बुझेको चाहिँ तपाईँको यो क्षेत्रलाई मात्र गरेर त्यहाँका मान्छे मात्र धनी भएर के गर्नु? सबै ठाउँको नेपाल अधिराज्यभरिकै मान्छे धनी हुनु पर्यो, विकास चाहियो। पहिला सुशासन चाहियो, अब सुशासन भएपछि नै विकास भएर जान्छ। अब जग्गा नहालिकन घर बनाउँछु भनेर त भएन। त्यही भएर अब तपाईँको यो क्षेत्रमा को लागि मात्र राम्रो भएन नि, सबैको लागि चाहियो, त्यही हो।
हस्, यो सँगै देशमा चाहिँ पछिल्लो समय हरेक पार्टीबाट चाहिँ प्रधानमन्त्रीको उम्मेद्वार छनौट भएका छन्। सम्भवतः निर्वाचन क्षेत्रबाट जित्छन् जित्दैनन् त्यो फागुन 21 को नतिजापछि नै थाहा हुन्छ। र अहिले यसरी नै राजनीतिक दलहरूले चाहिँ आफ्ना भावी प्रधानमन्त्रीको रूपमा उम्मेद्वार उठाउन चाहिँ कतिको जायज हो जस्तो लाग्छ तपाईँलाई?
मलाई अब त्यत्तिको म त चाहिँ किसानी नै हो मान्छे, हामीलाई चाहिँ यही हो, हामीलाई चाहिँ 22 साल अगाडिसम्म चाहिँ 21-22 साल अगाडिसम्म हामीलाई चाहिँ ज्यापु भने पनि हामी चित्त नदुख्ने, हामी ज्यापुकै परम्पराको हो, ज्यापु नै हो जुनबारीदेखि। अहिले आएर चाहिँ कुनै अब चाहिँ शिक्षित मान्छे भन्नु पर्यो, हामी त अशिक्षितै, अहिलेसम्म अशिक्षितै छु। अनि हामीलाई ज्यापु भन्नेलाई चाहिँ बाँकी नराख्ने, अब त्यो ज्यापु भन्नेले चाहिँ जस्तै अब चाहिँ के भन्ने, अब सामन्त वर्ग भन्ने कि के भन्ने, हामी शोषित वर्ग भन्छ, त्यसो सिकाएको छ, हामी सिकाइराखे हामीलाई। अब जुन चाहिँ सामन्त वर्गले पनि त्यहाँ तरकारी मात्र बेच्न लाँदा पनि जुन चाहिँ कसलाई के भन्ने, अब उनीहरूले चाहिँ हे ज्यापु यति चितमा ल्याऊ नभए भनेर चाहिँ हाम्रो खर्पनै चाहिँ यसो गरिदिन्छ। के भन्ने, अब खुट्टाले हानिदिन्छ, चित्त दुख्छ त्यो बेलामा। अहिले चाहिँ फेरि आएर हाम्रो नेताजुहरूले चाहिँ भन्नुभएको छ, हामी अब चाहिँ पाण्डले मन्दिर बनाएको 300 वर्ष कति भयो अरे, अनि चाहिँ त्यसो भएर चाहिँ कुरामा कुरा के भन्ने, अब चित्त बुझेन। अहिले त्यो यो देखुमामा पनि हामी सबै पीडितै हौँ। अब पीडितको चाहिँ अब वडा अध्यक्षले पनि भन्नुभएको छ भाषा भाषा भन्छ। अब भाषा भाषा भनेको तपाईँहरूलाई बुझ्नु भयो कि भएन, अलिअलि गए पनि चित्त दुखाउनु हुँदैन, हाम्रो पार्टीले गरे, हाम्रो चाहिँ नगरपालिकाले गरे भन्नुभयो। अलिअलि जनतालाई सुख दिने कि अलिअलि फेरि चाहिँ लुटेर लिने, यही हो मलाई चित्त नबुझेको यही हो। म त भन्छु ब्रह्मायणी, माहेश्वरी, कुमारी, विष्णुवी, भद्रकाली, बाराही, इन्द्रायणी, महाकाली, महालक्ष्मी, त्रिपुर सुन्दरी, भैरवनाथ, नवदुर्गा तल्लुमाले पनि घन्टी नै पहिलेदेखि बजाउनु बालकदेखि नै चाहिँ बजाइराखेको हो। अहिले पनि घन्टी चिन्हमा आयो रूपेश रञ्जित भन्ने।
अहिले यो निर्वाचन आचार संहिताले चाहिँ यसरी प्रचार गर्न पाइँदैन।
त्यही त। अब म त चाहिँ अब यसपालि घन्टीमै हाल्छु।
हस्, यो सँगै हामी अर्का व्यक्तिसँग गन्थन मन्थन गर्न गइरहेका छौँ र यो देशमा कस्तो खालको अथवा कसको नेतृत्वमा चाहिँ सरकार बन्यो अथवा सरकारमा पुग्यो भने जनताले सुख पाउलान्, के कारणले चाहिँ सुख पाउलान् त? जन पुग्ने व्यक्ति अथवा अहिले राजनीतिक दलले भावी प्रधानमन्त्रीको रूपमा उम्मेदवार उठाएका व्यक्ति को पुग्दाखेरि चाहिँ सरकारले न्याय पाउलान्, सुशासन पाउलान्, विकास पाउलान् जस्तो लाग्छ?
अहिलेको स्थिति हेर्दाखेरि धेरै ठाउँमा घन्टीको लहर चलेको छ। घन्टी चाहिँ सरकारमा गयो भने चाहिँ 5 वर्ष राम्रोसँग टेक्ला कि भन्ने आशा छ। पहिलाको पहिलाको हेरिसके 5 वर्षै टेक्दैन सरकार। हाम्रो नेपाललाई मात्रै घातक हो कि दोहोरो तेह्रो चुनाव हो कि। अब जाने पार्टीले चाहिँ घन्टी गयो भने चाहिँ 5 वर्ष टिक्ला कि भन्ने चाहिँ आशा छ।
हस्, हामी फेरि तपाईँसँग आयो। अब यो चुनावी गन्थन मन्थन गर्दाखेरि चाहिँ यो क्षेत्रमा उम्मेदवारहरू कतिको आए, के कस्ता प्रतिबद्धता जनाएका छन्?
यहाँको सांसद हाम्रो नामजन नलिम पहिलाको अहिलेसम्म घर दैलो गरेको छैन। अहिलेसम्म
जस्तै अब यस क्षेत्रमा चाहिँ नेकपा एमाले, रासोपा होइन, अहिलेको नेकपा, काङ्ग्रेसले त घर दैलो गरेको होला नि त।
रासोपा घर दैलो गरिरहेको छ, सबै साथीहरू भेटिरहेको छ, राम्रो छ माहौल। देशैभरि घन्टी बजिरहेको छ, बज्नै पर्छ। बच्चाहरूको भविष्य लागि भए पनि बज्नै पर्छ कि घन्टी।
र हामी अर्का व्यक्तिसँग गन्थन मन्थन गर्न गइरहेका छौँ। अब यो युवा बस्नका लागि चाहिँ के गर्नु परिरहेको छ यो दलहरूले, सांसदहरूले, थोरै बताइदिनुहोस्।
संसद गएर यो युवाहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ। अब यो पहिलाको संसद भइरहेको प्रेमसुमानज्यू हुनुहुन्छ, अब त्यो जस्तै नभए यो अब घन्टी चिन्ह ल्याएर आउने मेयरज्यूले यो कहाँ के भएको समस्याहरूलाई समाधान गर्नुपर्छ भनेर यसलाई यो समस्या समाधान त्यहाँ बाटो बनाइराखेको ठाउँमा चाहिँ त्यहाँ बगलमा 20 मिटर काम भए मन्त्रालय पत्र आएको छ भन्छ। 11 मिटर पहिला बाटो मेरो त्यहाँ इलाकाको जग्गामा छ, 11 मिटर बनायो, 11 मिटरमा 12 मिटर बनायो, केही प्रकार केही ध्वस्त पारेर बजेट ध्वस्त पारेर त्यो बनाइराखेको छ,
भनेको यो क्षेत्रमा चाहिँ समस्या, आम नागरिकको समस्या धेरै छन्, सांसदले चाहिँ उठाएनन्, भएका पूर्व सांसदहरूले चाहिँ जनताका वास्तविक मुद्दाहरू चाहिँ उठाएनन् हो।
धेरै छ, केही पनि गरेको। हाम्रो यो नगरकोट जाने बाटोमा मैले त्यो जग्गामा त्यो 34 लाख, मेरो भाइहरू सबैको 35 लाख 40 लाख तिर्नुपर्छ।
फेरि
त्यहाँ यतापट्टिको जग्गाको 84 लाख तिर्नुपर्छ। किन तिर्यो? एक आना जग्गा बराबरको 3 आना जग्गा छुट्याइराखेर एक आना जग्गामा 3 आना जग्गा घुसाइराखेको, एक आना जग्गामा त्यो एक आना जग्गा 3 आना जग्गा किन्नु पर्छ। कति पर्छ भन्दा 84 लाख पर्छ भने 84 लाख पर्यो भने त्यो जग्गामा 20 मिटर काम भएपछि 10 फिट बाँकी छ मेरो जग्गा त्यो बगरमा। अब त्यहाँ घर धमाधम घर बनाइराखेको छ,
हस्
संसदले बोलेको
5वटा 6वटा घर बनाइराखेको छ, 20 मिटर बाटो छ। अब त्यो घर बनाएको, त्यो अब घर बनाएको मान्छेसित सोद्धाखेरि अब यहाँ नगरपालिकामा पनि बुझ्दाखेरि तिमीहरूले नक्सा चाहियो भने नक्सा पास गरिदियो हामीले, यस्तो कुरा भन्छ यिनीहरू।
हस्, हामी तपाईँसँग फेरि आउनेछौँ र फेरि तपाईँसँग हामी आयौँ। र यसमा चाहिँ अब यो आम निर्वाचनमा चाहिँ उम्मेदवारमा हुनुपर्ने गुण चाहिँ के कस्ता हो र के हुनुपर्छ, योग्यता कस्तो हुनुपर्छ, कस्तो भिजनरी उम्मेदवारलाई चाहिँ तपाईँले मतदान गर्दै हुनुहुन्छ यो पटक?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैभन्दा यो अहिले हामी छलफल गर्दैछौँ नि, हामी भक्तपुर क्षेत्र नम्बर 1 को धेरै सवालहरू छ जुन हाम्रो राजनीतिक दल नेताज्यूहरूले नै उहाँहरूकै दृष्टिकोणले हाम्रो समस्याहरू समाधान हुनुपर्ने। तर भक्तपुर नगरपालिकाभित्र चाहिँ भक्तपुर नगरपालिकाभित्र वडा सदस्यदेखि लिएर सांसदसम्म एउटै पार्टीले दियो र यहाँ प्रतिपक्ष भन्ने नै भएन, यहाँ प्रश्न सोध्ने दल पनि भएन, अरू दलको यहाँ कुनै पनि अस्तित्वै भएन। अब एउटा राजनीतिक दल यो उम्मेदवार भएर आउने मानिस चाहिँ कस्तो हुनु पर्यो भने जिताएर आफ्नो ठाउँमा छ, हारे पनि एउटा प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गर्न सक्नुपर्ने आम नागरिकको दृष्टिकोण यता चाहिँ त्यो खालको र एउटा योग्यता भनेको चाहिँ सांसदमा हुनुपर्ने एउटा योग्यता चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ उसले अन्तर्राष्ट्रिय कानुनको ज्ञाता होस्, अनि त्यसपछि आएर देशको कानुनहरू बुझोस्। मुख्य कुरा के भने जनताको, हामी जो आम जनता छौँ यसको आर्थिक अवस्था, यहाँको सामाजिक अवस्था, भौगोलिक अवस्था, अनि त्यसपछि आएर जनतालाई छुने विकास, स्वाभाविक रूपमा हुने विकास त छँदैछ, स्वाभाविक हुँदै जान्छ विकास, तर त्यो स्वाभाविक विकास सँगसँगै जनताको जनजीविकासँग जोडिएका सवालहरू र त्यसपछि आएर त्यस्ता नीतिहरू जसले कालान्तरसम्म हामी हाम्रा जनताका सवालहरू चाहिँ कालान्तरसम्म जसले सुनिश्चितता गरोस्, त्यस्तोमा अलिक ध्यान दिने होस् भन्ने मेरो चाहिँ चाहना हो।
र यो सँगै अब यो चुनावबाट चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
परिवर्तन हुन्छ होइन, हुनुपर्छ। किनभने यो 35 वर्षसम्म चाहिँ एउटै पार्टीले राज्य गर्नु र यहाँको स्थानीय जनताको समस्या अहिलेसम्म जिउका तिउ भइरहेको छ। यसैले त अहिलेको युवाहरूले परिवर्तन गर्नै पर्छ। समस्त यहाँका मतदाताले चाहिँ परिवर्तन चाहन्छ पनि।
र हामी अर्कै व्यक्तिसँग कथन मन्थन गर्न गइरहेका छौँ। 5 वर्षमा त यो निर्वाचन पश्चात देश कता पुग्छ अथवा कता जान्छ, मतलब देशमा विकास चाहिँ कस्तो होला, देश फेरि अस्थिरतातर्फ धकेलिन्छ कि के होला जस्तो लाग्छ तपाईँको
अब यो कुरा त जो व्यक्तिलाई हामीले मत दिएर सदन पुर्याउँछौँ उहाँहरूको हातमा छ।
राय के?
त्यही भएर पूर्ण विचार गरेर नै हामीले आफ्नो मताधिकार प्रयोग गर्नुपर्छ। रहँदा पार्टी भन्दा पनि व्यक्तिको र कस्तो चरित्रको छ, उसको योजना के छ, उसको भिजन के छ, देशलाई निकास दिन सक्ने योजनाहरू ऊभित्र छ कि छैन अथवा उसको दलसँग छ कि छैन भन्नेमा भर पर्छ। मतदान गरिरहँदा अथवा मताधिकार प्रयोग गरिरहँदा मैले गरेको मताधिकारको प्रयोग, मैले गरेको मतदानले म 5 वर्ष अझै छ्या मैले गलत व्यक्तिलाई दिएँ भन्नु नपरोस्। त्यस कारणले गर्दाखेरि सोचेर विचार गरेर देशलाई स्तर उन्नतिमा लान सक्ने परिपाटीहरूलाई नै अथवा व्यक्तिलाई नै चाहिँ हामीले छानेर अगाडि पठाउनुपर्छ भन्ने मलाई लाग्छ।
र हामीसँग आयो। अब यो तपाईँले एक अपेक्षा गरेको कुरा चाहिँ के हो, के अपेक्षा गर्नु?
निर्वाचनबाट अपेक्षा भनेकै अब देशलाई चाहिएकै त्यो एउटा विधिको शासन, भ्रष्टाचार अन्त्य, जबसम्म विधिको शासन र भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म देशमा विकास पनि हुँदैन। देशमा विकासको लागि यो दुइटै एकदम आवश्यक छ।
र हामी तपाईँसँग आयौँ। अब यो जेनजीको माग पुरा भएको छैन होइन, जेनजीले उठाएको पनि तपाईँले भने जस्तै भ्रष्टाचार विरुद्ध अथवा भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने खालका हो। अब यो प्रणालीबाट भ्रष्टाचार अन्त्य हुन्छ, जनताले सुशासन पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त समयले गर्ने कुरा हो होइन, अब हुनुपर्ने हो। अब तपाईँको अब हाम्रो देशमा नैतिकता भएको मान्छे, इज्जत भएको मान्छे कोही छैन। अहिले एउटा बोल्छ भरे एउटा बोल्छ, कसैको केही ठेगान छैन। अब यो जेनजीले गरेको उठानमा चाहिँ अब पहिलाको जस्तै तपाईँको अब यी पुराना दलहरूलाई नै लिएर आउने भए यो किन यत्रो छ? अब यो यिनीहरू यस्ता बच्चाहरू मारेर पनि अब यो पुराना दलहरूलाई नै रोज्ने हो भने यो 84को चुनाव किन 82मा गर्नु पर्यो? कुनै अर्थ छैन। त्यही भएर हामी चाहिँ अब नयाँ ऊ ल्याउनु पर्यो। अब यो समयअनुसार चल्नु पर्यो। अब विकास मैले गरेँ भन्छ, उसको बाउको घरबाट सम्पत्ति ल्याएर विकास गरे होइन, जनताकै करबाट गरेको हो। अब मैले गरेँ भन्छ, यो पार्टीले गरेँ भन्छ। अब अहिले तपाईँको एमाले वृद्ध भत्ता बाँडे भन्छ, उसको त्यो एमाले केपी ओलीको घरको उसको बाउको सम्पत्ति बेचेर त बाँडे होइन नि त। त्यही हो, त्यति नै हो। अब खास कुरा अब त्यही हो। अब तपाईँको नयाँले हेर्नुपर्छ भन्ने चाहिँ हामीलाई जागरुक भइरहेको छ।
हस्, हामी फेरि तपाईँसँग आयौँ। तपाईँ उम्मेदवारलाई के सुझाव दिन चाहनुहुन्छ यो क्षेत्रको?
अब यो क्षेत्रको सुझाव भनेको त अब यही हो, हामी पीडित, शोषित पीडित कहिले हुनु नपरोस्। यही जुन चाहिँ हामीलाई त ठुलो नै अब चाहिँ हामी त ढल्केर पनि आयो, उमेर ढल्केर पनि आयो, अहिले छ के गरेर खाने हो। अब चाहिँ अब घरको चाहिँ पहिले भन्नुभएको थियो त्यही अन्यको स्वभावमा उहाँहरूले चाहिँ भन्नुभएको छ। अब उनीहरूको चाहिँ गोविन्द दुवालले नि चाहिँ खल्तीबाट कागज निकालेर ए उपभोक्ता समिति ए हो भनेर चाहिँ देखाउनु भएको छ। त्यही बेलामा चाहिँ अब त्यति त अब घर भएको पितालाई सुन्दैन भन्नुभएको थियो। अब चाहिँ प्रमाण हामीसँग छैन भनेर चाहिँ अब चाहिँ यहाँ पीडितहरूले पनि हामी जस्तोले कहाँ प्रमाण खोज्नु जाने। अब जुन चाहिँ हामीले छुनै नहुने केही सुविधा पनि नचाहेको सबै अब बत्ती नबले पनि पैसा तिरिराखेको छ, धारा राखिराखेको छ, पानी नआए पनि पैसा तिरिराखेको छ, बाटो छँदैछ, त्यसमा पनि दुःख दियो। अलि भाजा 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 बेमलाएर गएर तन्चा दुःख टाइममा जिउ भनेर चाहिँ वडा अध्यक्षले भन्नुभएको छ। भाजा भाजा भनेको अलिअलि भनेको अलिअलि जनतालाई सुख दिने कि भाजा भाजा सबै जम्मा गरेर चाहिँ लाने। चित्त नबुझेको मलाई यो हो। किनभनेदेखि अघि नै भनिसकेँ मैले, हामी बालकदेखि नै 2026-27 सालदेखि नै चाहिँ यही हाम्रो पार्टी हो, जुन चाहिँ अहिले भक्तपुरको हाम्रो पार्टी।
हस्, तपाईँसँग म फेरि आउँछु। अब यो निर्वाचन हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब निर्वाचन त हुन्छ जस्तो लाग्छ मेरो विचारमा, हुनु पनि पर्छ।
र तपाईँसँग आएँ म फेरि गन्थन मन्थनका लागि। तपाईँले अघि घन्टी घन्टी भन्नुभयो, घन्टीमय देश भयो भन्नुभयो। घन्टीका उम्मेदवारहरू अथवा रासोपाका उम्मेदवारहरूको लम्पसारवादी एउटा नाटकीय ढङ्गले चुनावी प्रचार, कहिले बाख्रासँग मतदान माग्ने, के अरे भोट हाल्दे भनेर माग्ने, कहिले कुखुरा भालेसँग माग्ने, यो खालको प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्दैन? यो खालको यो विकृति होइन, यो यसलाई कसरी लिनु भएको छ? यो नौटङ्की जस्तो लाग्दैन तपाईँलाई? आम जनताले त त्यो खालको प्रतिक्रिया दिइरहेका छन् सामाजिक सञ्जाल मार्फत।
मलाई कस्तो लाग्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको धारणा छुट्टै छ, एमालेको धारणा छुट्टै छ, प्रचण्डको धारणा छुट्टै छ, तर मिलेर खानलाई सबै एकै ठाउँमा जान्छ के। मेन कुरा मिलेर खानलाई सबै एक हुन्छ। पार्टी बाहिर आएर मैले यस्तो गरेँ त्यस्तो गरेँ यहाँ गरेँ त्यहाँ गरेँ भन्छ, खाने बेला त सबै मिल्छ नि। त्यही भएर यिनीहरूलाई पत्ता साफ गर्नै पर्छ, बुढो नेतालाई हराउनै पर्छ, नयाँ नेतृत्व ल्याउनै पर्छ देश बनाउनु।
हस्, हामी अर्का व्यक्तिसँग आयौँ। अब यो देशमा चाहिँ के कस्ता काम हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब
देशमा पहिलेको जस्तै यताउता नभइकन यो पार्टीहरू हाम्रो दुःखको यो यहाँ यस्तो भइराखेको छ भनेर माथि लगेर कुराकानी भएर हेरेर यताउता विचार। अब यो जनताले यो पैसा यति तिर्नुपर्छ, यो कहाँबाट ल्याएर तिर्छ, यसले यसको काम छैन भनेर यो यताउता कुराकानी आफ्नो मान्छे भए निमन्त्रणा भएर यताउता भयो भने जागिर खुवाउने, हामीलाई त्यो जागिरको कुरा गरेको, यो जित्यो घन्टी जिते पनि हामी जागिरको कुरा गरेको होइन।
हजुर।
निमन्त्रणा जितेर जागिर खुवाइराखेको मान्छेलाई तिमीले घन्टीमा राख्ने हो, ल मादलमा राख्ने हो कि होइन भने धम्की दिएर जागिर झिकिदिन्छु भने त्यस्तो धम्कीबाट हामी जागिर खाएको।
हस्, तपाईँसँग म फेरि आउँछु होइन, र तपाईँसँग आएँ। यो निर्वाचन चाहिँ निष्पक्ष र भयरहित हुन्छ भन्ने चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब मुख्य कुरा के हो भने एउटा पद्धति हो निर्वाचन भनेको। यो अहिलेको विशेष परिस्थितिबाट अहिले 82मा आएको। अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि राज्य स्तरको जुन संयन्त्र छ, प्रहरी, आर्मी सबैले विश्वास गर्नु। अनि त्यसपछि जनता पनि आतुर छन् अब नयाँ किसिमबाट चाहिँ अगाडि बढ्नको लागि। मलाई चाहिँ यो एकदमै शान्तिपूर्ण हुन्छ जस्तो लाग्छ। शान्तिपूर्ण हुनुपर्छ। त्यो शान्तिपूर्ण बनाउने भनेको सुरक्षा निकायको मात्रै जिम्मेवारी होइन, हामी आम नागरिकको पनि जिम्मेवारी हो। हामीले पनि आफ्नै तहबाट सोच्नु।
हस्, एकदम छोटो छोटोमा जान्छ, हामी अन्त्य अन्त्यतर्फ छौँ। अब यो निर्वाचनमा चाहिँ देशका कति ठाउँमा चाहिँ पैसाको चलखेल भइरहेको भन्ने पाइरहेका छौँ, यो क्षेत्रमा चाहिँ कति भइरहेको छ छोटोमा?
यस एक नम्बर क्षेत्र विशेष गरी भक्तपुर क्षेत्रमै भन्नु भने यो सम्भवित हामीले छैन, किनभने विगतको निर्वाचन हामी हेर्दै आएको हिसाबले यहाँ यो किनबेच हुने, पैसाले खरिद गर्ने मत भन्ने चाहिँ सम्भावना
र हामी तपाईँसँग आयौँ र यो पुराना दल अथवा 35 वर्षदेखि राजनीतिमा होमिएका दलले चाहिँ कतिको काम गरे, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरूसँग?
धेरै असन्तुष्टिको कारण लगभग 23 र 24 हो। विफल भएर यो व्यवस्था नै विफल भएर म यो व्यवस्थालाई नै जगैबाट उखाड्नको लागि यसको परिपक्ष, यसको विपरीत धारका पार्टीहरू अगाडि आउनुपर्छ। मेरो समर्थन गणतन्त्र होइन, राजासहितको प्रजातन्त्रमा रहनेछ। मेरो मत जसले राजाको सिद्धान्त बोक्छ, हिन्दू राष्ट्रको सिद्धान्त बोक्छ, म त्यसमा मत
हस् हस्, तपाईँ चाहिँ यसपटक निर्वाचनमा मतदान गर्न जानुहुन्छ कि हुन्न?
मतदान त अवश्य पनि गर्नु पर्यो। यो त्यो भनेको आफ्नो मताधिकार हो। मताधिकारमा त आफूले मतदान गर्नै पाउनुपर्छ, स्वतन्त्रता हो।
तपाईँ चाहिँ यो चुनावमा चाहिँ केले प्रभावित पार्यो तपाईँलाई चाहिँ यो चुनावमा?
यो चुनावमा मलाई खास पहिला राजनीति सम्बन्धी केही थाहा पनि थिएन, आफ्नो काम गरेर हिँड्ने मान्छे हो म। यो चुनावमा चाहिँ अब तपाईँको अहिले यो देशमा भइरहेको अन्याय अत्याचार व्यतिथिहरूले गर्दाखेरि चाहिँ तपाईँको अब यो आवाज त निकाल्नु पर्यो, एक एक गरेर हजार हुन्छ होइन, यस्तै आवाज धेरै आयो भने अनि हुन्छ। जस्तै यही कारणले गर्दा चाहिँ यो जेनजीको विध्वंस भएको नि यो अगाडि। त्यही भएर यो चुनाव आएर अब तपाईँको राम्रो गर्छ भन्ने एउटा मनस्थिति भएर नै चुनाव गर्न खोजे अब देश सरकारले, त्यही हो। अब
हस्, त्यो सँगै तपाईँलाई चाहिँ नेताप्रति कतिको आशावादी हुनुहुन्छ? नेताप्रति कतिको आशावादी हुनुहुन्छ?
अब नेतापट्टिको भन्दाखेरि हामीले त भनिसके, बालकदेखि हेरिरहेको हो। अहिले आएर अब के भन्ने, अब चाहिँ अलि चाहिँ यो चाहिँ भाषा भाषाले गर्दा पनि चित्त दुख्यो। भाषा भाषा भनेको अहिलेको चाहिँ पहिले यो बासु माध्यमिक नि चाहिँ अहिले बासु माध्यमिक छ, अनि चाहिँ यहाँ निमावि हुनुलाई चाहिँ हाम्रो घरबाट धान उठाएर लगेको छ। बुवाको चाहिँ आँसु झरेको छ। हाम्रो काका भन्यो पनि हे हाम्रो बुवाको नाम लक्ष्मीनारायण, लक्ष्मीनारायण सबैजना पढाउनु पर्ने, बजारहरू धेरै छ, यतिलाई पुग्छ भनेर ढोक्रमा धान उठाएर लगेको। अब त्यो बेलामा हाम्रो चाहिँ यति दुःख थियो कि कति कति 31 सालसम्म त हामी दुःखी नै थियौँ। अहिलेको दुःख गरेर आएर यति मात्र भयो।
फेरि तपाईँले चाहिँ अब यो देशमा निर्वाचन पश्चात युवा रहनेमा अथवा युवा चाहिँ देशमा रहनेमा कतिको विश्वस्त हुनुहुन्छ? अहिले युवाहरू त दैनिक हजारौँको सङ्ख्यामा विदेशिएको छन्, पलायन भएका छन्, कसरी हेर्नुहुन्छ?
अब युवा भनेको युवाहरूलाई चाहिँ चाहिने नै अब चुनावै हो। पहिलाको चुनावले त्यो धेरै के भन्नु अब हेरिसक्यो। अब यो देशमा परिवर्तन चाहिने भएर युवाहरूले पनि यही नै
र हामी लास्ट एकजनासँग कुरा गर्न गइरहेका छौँ। अब यो देशमा विकास, निकास, सुशासन, भ्रष्टाचार अन्त्य लगायतका कुराहरू जुन उठिरहेको छ जेनजी पुस्ता पछाडि, जुन जेनजीको आन्दोलन पश्चात, त्यो चाहिँ अब चुनाव पछाडि चाहिँ कतिको पाउँछन् जनताले जस्तो लाग्छ तपाईँलाई?
यो पक्कै पनि भ्रष्टाचार गरेकै हो, कति कतिको नाम पनि आएकै हो।
छोटोमा
अब यो नयाँ पार्टीले त्यस्तो गर्ने छैन भन्ने मलाई विश्वास छ।
तपाईँलाई चाहिँ अब यो देशमा कस्ता खालका सांसदहरू चाहिँ संसदमा पुग्नुपर्छ जस्तो लाग्छ?
अब संसदमा पुग्नु भने यहीँ बालेन शाह जस्तै यस्तो व्यक्ति जानुभयो भने यो काठमाडौँको जस्तो कति त्यो नियम विपरीत छ, नियम छ भने हेर्ने मान्छे चाहियो हामीलाई।
छोटोमा।
यसरी हेर्न पाएको भए हामी पनि खुसी छौँ भने धन्यवाद।
र अन्तिममा तपाईँबाटै टुङ्ग्याउन चाहेँ मैले, सुरु नै तपाईँसँग गरेँ, अन्त्य पनि तपाईँबाट नै हुन्छ होला। अब यो पुराना दलप्रति तपाईँको कतिको विश्वास छ होइन? 35 वर्षदेखि चाहिँ तपाईँले 35 वर्षभन्दा बढीदेखि चाहिँ मतदान गर्दै आउनुभएको छ, कतिको विश्वास छ अन्तिममा छोटोमा?
भक्तपुरको हकमा चाहिँ हामी अब पुराना दललाई विश्वास गर्ने पक्षमा छौँ, किनभने यही दलको शासन पद्धति र त्यसपछि आएर यो दलको अकर्मण्यताका कारणले गर्दा हामी जनताले दुःख पायौँ। हामी जनतालाई विदेशिनसम्मको बाध्यता पार्यो। अहिले उहाँहरू सबैले पनि भन्नुभयो हाम्रो भक्तपुरको जीवन कस्तो छ भने हामी भूकम्पले भत्किएको दुई कोठे घर पनि बनाउन सक्दैनौँ, हामी त्यति गरिब भइसक्यौँ। अहिले सरकार चाहिँ भक्तपुर सरकार धनी हुँदै गएको छ। यहाँका नेताहरूको जनजीवन विलासी जीवन हेर्नुभयो भने छक्क पर्नुहुन्छ। जनता साह्रै गरिब भएको छ, नेताहरू धनी भएको छ। त्यही भएर हामी पुरानो दललाई चाहिँ हामी खासै यो पटक पुनर्विचार गर्ने सोचमा छौँ।
हस्। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ, एबी न्युज खबर हेर्दै रहनुहोला।
नमस्कार।